ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ वर्तमान सामाजिक सञ्जाल एआईमय। वर्तमान सामाजिक सञ्जाल एआईमय हुन थालेको छ, आर्टिफिसियल इन्टेलिजेन्स। मानव वास्तविकताबाट धेरै टाढा हुँदैछ। मानिसमा भ्रम पैदा हुन थालेको छ, वास्तविकता पनि भ्रमित हुन थालेको छ। अब हामीले विवेक प्रयोग गर्न सकिएन भने चेतनाको स्तर तल झर्ने सम्भावना छ। एआईका कुराहरू रमाइलोको लागि ठिक छ, चित्त बिग्रिने किसिमले हेर्ने र बुझ्ने गर्नाले चेतना स्तर घट्न जान्छ। यो विषय अहिलेसम्म समय अत्यन्त गहिरो चिन्ता हो। सामाजिक सञ्जाल एआईमय हुँदै जाँदा मानिस वास्तविक अनुभवभन्दा बनावटी अनुभूतितिर झुक्न थालेको छ। यसले चेतना स्तरमा प्रभाव पार्न सक्छ। यसबारे आध्यात्मिक विश्लेषण गरौँ। पहिलो, भ्रम र माया बढ्ने अवस्था। अध्यात्ममा संसारलाई माया भनिन्छ, अर्थात् देखिए सबै सत्य नहुन सक्छ, देखिएको सबै सत्य नहुन सक्छ। एआई निर्मित सामग्रीले यो माया अझ गहिरो बनाउन सक्छ। फोटो वास्तविक जस्तो देखिन्छ तर वास्तविक हुँदैन। आवाज कसै जस्तो हुन्छ तर व्यक्ति बोलिरहेको हुँदैन। विचार गहिरो देखिन्छ तर अनुभवबाट जन्मिएको हुँदैन। यस्तो अवस्थामा विवेक प्रयोग नगरे चेतना बाहिरी चमकमा अल्झिन सक्छ। उदाहरणको लागि कसैले एआईबाट बनाएको आध्यात्मिक गुरुको भिडियो हेर्छ, उसले सोध्छ यो महान ज्ञानी हो, तर त्यो व्यक्तित्व नै वास्तविक छैन। यसले भ्रम पैदा गर्छ र सत्य खोज्ने शक्ति कम गर्छ। दोस्रो, चित्त अशान्त हुने प्रक्रिया। एआई सामग्री प्राय आकर्षक, छिट्टो र भावनात्मक हुन्छ। यसले मनलाई स्थिर भन्दा चञ्चल बनाउँछ। धेरै स्क्रोल गर्यो ध्यान शक्ति घट्छ, तुलना गर्यो असन्तुष्टि बढ्छ, बनावटी सफलता भयो भिन्न भावना आउँछ। अध्यात्मक अनुसार चित्त चञ्चल भयो भने ध्यान घट्छ, चेतना तल झर्छ। उदाहरणको लागि एक व्यक्ति ध्यान गर्न बस्छ, तर उसले अघि 2 घन्टा अगाडि एआई जेनेरेट भिडियो हेरेको हुन्छ। मनमा लगातार त्यही दृश्य आउँछ र ध्यान लाग्दैन, शान्ति घट्छ। तेस्रो, अनुभवबाट टाढा जाने अवस्था। अध्यात्मकले भन्छ वास्तविक ज्ञान अनुभवबाट आउँछ, केवल सूचनाबाट होइन। एआईले सूचना दिन्छ तर अनुभव होइन। ध्यानबारे पढ्नु भनेको ध्यान गर्नु बराबर होइन। प्रेमबारे सुन्नु भनेको प्रेम अनुभव गर्नु बराबर होइन। प्रकृति फोटो हेर्नु भनेको प्रकृतिमा बस्नु बराबर होइन। उदाहरण, कसैले एआईले बनाएको हिमालय सुन्दर भिडियो हेर्छ, तर वास्तविक पहाडमा बसेर ध्यान गर्दा हुने चेतना उन्नति त्यो भिडियोले दिन सक्दैन। चौथो, विवेक प्रयोग गर्नु नै समाधान। अध्यात्मकमा विवेक भन्ने सत्य र असत्य छुट्याउने शक्ति हो। एआई युगमा विवेक झन आवश्यक छ। कसरी प्रयोग गर्ने? हेर्नु अघि प्रश्न सोध्नु, यो वास्तविक हो कि बनावटी हो? धेरै सूचनाभन्दा कम तर गहिरो सामग्री छनौट गर्नु। स्क्रिन समय घटाएर वास्तविक अनुभव बढाउनु। ध्यान, मौन, प्रकृतिसँग जोडिनु। 5, चेतना घट्ने र बढ्ने फरक। चेतना घट्ने अवस्था जब मन तुलनामा फस्यो, लोभमा फस्यो, भ्रममा फस्यो, चञ्चलतामा फस्यो, बडा बनावटीपन भयो भने चेतना घट्ने अवस्था आउँछ। र जीवन सादगी भयो, सत्य भयो, अनुभवमा लिन थाल्यो, मौन बस्न थाल्यो र जागरुकतामा बस्यो भने चेतना बढ्ने अवस्था आउँछ। निष्कर्ष, एआई आफै खराब होइन, यो केवल उपकरण हो। तर बिना विवेक प्रयोग गरियो भने भ्रम बढ्छ, चित्त चञ्चल हुन्छ, चेतना तल झर्छ। विवेकसहित प्रयोग गरियो भने ज्ञान बढ्छ, चेतना पनि उन्नत हुन्छ। जस्तै आगो खाना पकाउन प्रयोग गरियो भने उपयोगी हुन्छ, नियन्त्रण बिना प्रयोग हुने भने जलाउँछ। अन्तमा एआई रमाइलो हुन सक्छ, तर विवेक बिना प्रयोग भयो भने भ्रम बढ्छ। धेरै बनावटी दृश्यले मनलाई चञ्चल बनाउँछ, चञ्चल मनले चेतना घटाउँछ। देखिने सबै सत्य हुँदैन, विवेकले मात्र वास्तविक देखाउँछ। सूचना धेरै भए पनि अनुभव नभए चेतना उन्नत हुँदैन। विवेक नै एआई युग सबभन्दा ठुलो साधना हो। स्क्रिनले जानकारी दिन्छ तर प्रकृतिले चेतना जगाउँछ। बनावटी चमकले मन तान्छ, सत्य सरलताले आत्मा शान्त बनाउँछ। सत्य खोज्नेले एआई प्रयोग गर्छ, भ्रममा पर्नेले एआईमा हराउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।